धेरै कुरा नगरिकन म स्टेजमा अब आमन्त्रण गर्न चाहन्छु तपाईँले प्रतीक्षा गर्नुभएको छक्का पन्जाका राजालाई बोलाम। यति यति हल्लामा राजा आउँदैन। कहाँको राजा फेरि? लावण्य देशको। आउँदै हुनुहुन्छ दीपक राज गिरी। एकताल जोरदार तालीले स्वागत गरौँ। हेर्नुहोस् त अहिलेसम्म पनि कति ह्यान्डसम।
नमस्कार। छक्का पन्जाका नायक जितु नेपाल। हिरो हुनलाई हाइट चाहिँदैन भन्ने कुरो त यहाँ थाहा हुन्छ।
यतिले तहल्का मचाइगयो। हाइट भएको तपाईँहरू हुनुहुन्छ नि त।
अब एकछिन, अब यो भाइ त्यो चोरीको गीत फेरि बजाउने त।
यो चोरीको भनेको वास्तवमा के हो?
अनि
यो कुरा के हो? यहाँ क्लियर आजको दिनमा जनता जान्न चाहन्छन्, बताउनुहोस् त।
यो चोरीको गीत होइन, हाम्रो नेपालकै छोराछोरीको गीत हो, यो लोकगीत हो। र अब यहाँ दिपाजीले फेरि बोलाउँ नाच्नलाई।
आउनु पर्यो,
रोड राम्रो crowd, thank you very much. सबैभन्दा पहिला तपाईँलाई नमस्कार गर्न चाहन्छु। अनि छक्का पन्जालाई एकदम माया गर्नुभएको छ। फेरि छक्का पन्जा 2 त्योभन्दा पनि धमाकेदार हिसाबले आउँदैछ। त्योभन्दा अगाडि यो स्टेजले धान्छ कि धान्दैन दिपाजीलाई म बोलाउँदैछु यहाँ।
आउनुहोस्।
ए दाजु नसमाउ नारीमा।
होइन, दिपाश्रीजीले माग्नेसँग नाचेर हुन्छ, दिपाजीसँग नाच्न पर्दैन,
ओके, 1 2 3 गो।
त्यो त हुँदै हुँदैन नि। थ्री, म केदार घिमिरे माग्ने बुढालाई पनि फेरि बोलाउँछु। केदारको नाच हेर्नु भएको छ नि टिभीमा, युट्युबमा, यस्तै छक्का पन्जाको गीत ल।
अहिलेको गीत खोइ,
नमस्ते
एकचोटि कम्मर के हल्लाएको थिएँ, डान्सरै भन्ठानेछन्, बोलाएको बोलाइ गर्छन् त।
भाइ, तिमीलाई डान्सर भन्न ठानेको होइन, मेरो डान्स राम्रो लागेर फेरि बोलाएको हो कि होइन?
उता देउबाजीलाई रुख बचाउन गाह्रो छ, उ त्यहाँनिर हाम्रो पुलिस दाईहरूलाई रुख बचाउन गाह्रो भइसक्यो। सानो बिरुवा छ, माया गरौँ।
हे दाजु नसमौ नाडीमा, ए दाजु नसमौ नाडीमा, लब पर्यो जौहिन झाडीमा। आगो छ होइन त? वास्तवमा जहिले पनि दीपकले मलाई बोलाउँदा स्टेज भत्किन्छ भन्छ, त्यही भएर म एउटा गीत लिएर आएको छु अहिले। अब आफ्नो मुखबाट किन त्यस्तो बयान गर्नु, सबैले ट्रोल बनाइदिइसक्नु भएको छ। सरर पनि घट्टामा, सरर पनि घट्टामा, म त प्यारा दुब्लाउन सकिन, तिमी दुब्लाउ मेरो सट्टामा।
दुब्लाउँदै जानु पनि भएको छ।
यो दिपा दिदी चाहिँ यति मोटी हुनुहुन्छ, एकछिन, एकैछिन, एक सेकेन्ड, ए यति मोटी हुनुहुन्छ, उहाँको एउटा नराम्रो बानी छ, त्यो के भने सुत्दाखेरि असाध्यै घुर्ने, घुराइ पनि अचम्मै छ, वाटाटाटाटा वाटाटाटा।
कसलाई भन्यो? सार्वजनिक ठाउँमा के भनेको? कहिले सुत्या तिमीसँग म?
अस्ति एक दिन मेरो घरमा आउनु भएको थियो बडा पाहुना मेरो दिदी, अनि सुत्नुभयो, बिहान त घुर्न थाल्नु भएछ, गाउँभरिका मान्छेहरूले फोहोर लिएर आएछन्, फोहोरको ट्र्याक्टर आयो भन्ठानेर।
छक्का पन्जा 3 बनाउँछु पखलास माग्ने।
आफ्नो आफ्नो खुट्टामा आफैले बञ्चर हानिरहेको छ है। म त केही भने छैन नि।
गीत रेडी? ल गीत रेडी छ, ल एकछिन अब नाचौँ, रमाइलो गरौँ।
यतिमा खोलो धमिलो भयो मैले रुमाल धुँदा, धुमतुम नानीले जान्दैन यस्तो धुमतुम बजाउन। सेतीमा खोलो धमिलो भयो मैले रुमाल धुँदा, नेपालको जनसङ्ख्या घट्ने भयो लोड सेडिङ कम हुँदा। देउराली बनेछ ढुङ्गाको, डर्केलाई मान्छे हो जुङ्गाको, काट्थ्यौला बरु जम्मै। माग्ने नानीको जुङ्गा अझै रहेछ हौ, कहिल्यै काटेन, जुङ्गाले त गरी खायो नानी, नानीलाई सेवार हो। अब म फेरि यस्तो राम्रो गीत गाउँछु नि, भयङ्करै हो नि त नि, फेसबुकको गीत गाउँ। आज भोलि मुख बङ्गाई यस्तो गरेर फोटो खिच्छन् नारी। अहिले हो भन्दैछ, भोलि ढाड फुस्काउनु थाहा पाउँछ। आज भोलि मुख बङ्गाई फोटो खिच्छन् नारी, त्यही फोटोमा लाइक हान्छ साइलो बेरोजगारी।
मान्छेमा हुन्छन् धुमधुम, म्युजिक आफै हो फेरि। मान्छेमा हुन्छन् कालोमा कालो, फोटो खिच्छन् सेतो, त्यही फोटोमा लाइक हान्छ बेरोजगारी केटो। अब फेरि अर्को गीत पनि छ नि त मसँग, स्वेटरै राम्रो उनीको धागो चर्खाको हो भन्नु पर्दैन। Very good. स्वेटरै राम्रो उनीको धागो चर्खाको, बाउआमा राम्रो आफ्नो नि साइला श्रीमती अर्काको। हेर त अर्काको श्रीमती मन पराउने कति रहेछ, सबै गर्दैछ। अहिले हाम्रो पुलिस नानीहरू हुनुहुन्छ, पक्रेर लान्छ है फेरि। कसलाई? यो नानीको फेरि कपाल लामो रहेछ कि यो नानीले त आमाको जहिले कुटाइ खान्छ नि त। अनि यसले यो नानीले गर्दा दुई तिन चोटि अनि प्रहरी चौकीमा अस्ति यहाँबाट मैले छुट्याएको बानेश्वरबाट हो नि, हो त नि। अस्ति यो नानीले के गर्यो भन्दाखेरि नि, घरमा बहिनीलाई हेर्न एकजना केटो आउनुभएको थियो, अनि यो नानी अफिस गइहाल्यो, पछिबाट फर्केर आयो अनि आमालाई सोध्यो, आमा त्यो केटाले बहिनी मन परायो? आमाले एन्सर नदिकन प्रेङ गाला मान्नुभयो। अनि आमाले भन्नुभयो, हौ खुर्कनी त कपाल काटिहाल्थ्यो, तेरो कपालले गर्दा तँलाई मन पराएर गयो बहिनीलाई भन्दा पनि। यही नानी हो, ए नानीले गर्दा अस्ति फेरि अनि यहाँ बानेश्वरमा गएर मैले निकालेको। अनि के गरौँ भन्दाखेरि कपाल यस्तो चुङ्गोले कपाल यस्तो पछाडि बाँधेर टुङ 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 बुलेट बाइकमा कुदिरहेको रहेछ, ए बुलेट होइन साइन बाइकमा कुदिरहेको रहेछ। ए हर्नेट अरे त्यसका बादको बाइक पनि के के हर्निया सर्निया, ए हर्नेट हर्निया भनी पठाएको थियो। त्यसका बादको बाइक पनि के के ल्याउँछ। के भएछ भन्दाखेरि पछाडिबाट तिनजना केटाहरू पछ्याउँदै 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 गएछ, पर माइती घर पुग्दा पो थाहा भएछ नानी त केटा पो रहेछ भनेर। अनि त डाइरेक्ट बानेश्वरमा आएर प्रहरी साहब हामीले त झुक्कायो नि यो केटाले, यसलाई मुद्दा हाल्नु पर्यो भनेर भनिरहेको थियो। यति भन्छ ताली बजाउँदैन भनेदेखि त म त जे पनि गर्न सक्छु है। ठोकुङ ताली, लु भेरी गुड। अब एकैछिन पछाडि यहाँनिर भयङ्करै जानेवाला छ। अब टिभीमा आएको छ कि छैन? अहिले आएको छैन? त्यसो भए अहिले भरे बोलौँ, अहिले नबोलौँ धेर। टिभीमा आउनु पर्दैन, हामी चाहिँ अगाडि स्ट्रगल भनेर अगाडि हालिदिने, अनि हाम्रो चाहिँ अनुहार आउनु पर्दैन। उहाँ घर फोन गरेर लो है 8 बजीदेखि हेरिराख्नु, म त आएको आए गर्छु भनेको छ। आमाले 3 चोटि भइसक्यो मिसकल हानेको, आउँदैन टिभीमा। रेडियोमा पनि बजाएको छ कि छैन? स्ट्रगल हो भरे भनेर बेर पनि छैन। तर केही छैन छ नि। आजको दिनमा नेपाली जनता जान्न चाहन्छन्, क्लियर कट बताइदिनुहोस् भन्ने व्यक्ति आदरणीय दाई पनि हुनुहुन्छ। उहाँलाई पनि एकैछिन पछाडि म एकै सिङ्गल सिङ्गल भेट्छु नि त। ल अहिलेलाई चाहिँ ताली ठोकौँ होइन प्रभात नानी?
दिमागले खटाएको यति हो।
दिमागले खडाको अझै भयङ्कर भयङ्कर छ, टिभीमा आएपछि भन्ने हो।
जोरदार ताली सुमनको लागि।
लाउनु पर्ने कछाड बनाऊ, कछाड लाउनु पर्ने। मेरा बा घरतिर गयो ससुराली जाँदा अलि पहिलेसम्म त ससुराली जाँदाखेरि कछाड बेरेर खानुपर्ने। बिहान बिहानै माघको बेलामा बिहे भएको हुन्छ, माघ 21 गते बिहे भयो, माघको 24 गते दुलहन फर्काउन गएको छ, त्यही बेलामा बिहानै नुहा ज्वाइँ कम्ता मर्का छ बाहुनहरूलाई। फेरि यो बाहुनहरू भने यस्तो पीडित छ नि आजभोलि हेर्नुहोस्, 16 श्राद्ध आउँदैछ, 16 श्राद्ध आएपछि झन् बाहुनहरूलाई तनाव, एकै दिनमा 4वटा काम भ्याउनुपर्छ, डबल ड्युटी मात्रै होइन ट्रिपलसम्म हान्छन्, चौपलसम्म हान्छन्। अनि त्यो रेखा लगाइराखेको बेलामा त मन्त्र पढ्या हुन्छ नि बाहुनहरू, के के पढ्या हुन्छ मलाई पनि थाहा छैन। फेरि बाहुनकै छोरो भएर पनि त्यो मन्त्रहरू के के हुन्छ थाहा छैन, तर त्यो डाइरेक्ट भगवान्ले सुन्छ अरे। मन्त्रलाई रेखी लगाइरहेको हुन्छ, अर्कोतिर कसले ढिलो भयो भनेर फोन गर्छ, गुरुजी खोइ त आउँदैछु म आउँदैछु तयारी गर्नुहोस् भन्छ। भगवान्लाई माथि मोबाइल छ भन्ने थाहा छैन, भगवान् मन्त्र सुनिरह्या आउँदैछु भन्छ बाहुनले। ए बाबा के हो चित्रगुप्त हिसाब हेर बाहुनको, प्रभु बाहुनको आउने बेला त भएको छैन, साह्रै नेपालमा गाह्रो भएको छ, आत्महत्या गर्न लाग्यो होला प्रभु बाहुनले। उता तयारी गरे भगवान्हरूले, बाहुन आउँदैन। एकचोटि होइन दुईचोटि होइन हजारचोटि झुक्क्याएपछि जब बाहुन मरेर माथि गयो, भगवान्ले तातो झिर कानमा यहाँबाट यतातिर स्वाट्ट निकालिदिए। बाहुन त्यतिखेर खुसी भएर हाँस्यो। बाहुन कानमा झिरले घुच्दा पनि किन हाँस्छ भनेको नेपालमा गाली खाँदा खाँदा बुझिएको कान खुल्यो प्रभु रे। र यो बाहुनको जिन्दगी पनि बडो गाह्रो छ र यो बाहुनहरूले अप्ठ्यारो पनि पार्दो रहेछ। यो बेलाको जनै बुढिया हिजो हुनुपर्ने जनै बुढिया अस्ति लगेर नाग पञ्चमीसँगै मिसाइदियो। कहाँको नाग कहाँको जनै मिल्दै नमिल्ने, जनै पुण्याको दिन नाग हुँदा त नाग आएर यता फेरियो लागि भन्ने डरले हैरान पार्यो। त्यही पनि ठिकै छ, नो प्रब्लम, कागलाई बेलपाको हर्ष न बिस्मत भने जस्तो पनि हो। अब भने हामी अगाडि बढ्दैछौँ र सबैभन्दा पहिले म धन्यवाद ज्ञापन गर्न चाहन्छु रेडियो अडियोलाई, जसले यो आयोजना निरन्तर गरिरहनु भएको छ। न्युज 24 टेलिभिजनलाई पनि धन्यवाद। ओम नमः शिवाय। दाइ एकैचोटि दुईटा भगवान पनि ढोक्यो, दाइलाई पनि आशीर्वाद लियो।
म किरण दाईलाई एउटा कुरा सोध्न चाहन्छु, माइक्रोफोन दिनु होला प्लिज।
पहिले त मेरो काम हो नि त यहाँ।
होइन एउटा सोधौँ न पहिला, सो मनमा लागेको
ऋषि धमला आएपछि सरुवा रोगै रहेछ, यो पनि सरुवा रोगै रहेछ र दिएँ मैले।
धन्यवाद।
यो छ नि दाजु, यो केटाहरूको चाहिँ टाटु पाखुरामा हुन्छ, केटीहरूको चाहिँ किन असिलो असिलो ठाउँमा हुन्छ?
अब केटाहरूले चाहिँ देखाउनु पर्ने ठाउँमा देखाउँछन्, केटीहरूले चाहिँ नदेखाउनु पर्ने ठाउँमा देखाउँछन्, त्यति हो।
हजुर त्यही त, हाम्रो करिश्मा मानन्धरको त टाटु पनि निहुरिँदा मात्रै देखिन्छ।
होइन, निहुरिनु नै पर्दैन अहिले, अलिकति बढी खोलिदियो भने देखिन्छ।
ज्योति मगरको कहाँ छ फेरि? कमल गाउँलेलाई चाहिँ ज्योति मगरको चिन्ता छ। कहाँ छ, कहाँ छ ज्योति मगरको भन्नु त?
अलि नभन्नु होला है।
भनेपछि असिलो ठाउँमा छ, असिलो ठाउँमा रहेछ, तै पनि हेर्न भ्याएको रहेछ।
दाजु ल्याउनु सर तपाईँको ऋषि धमलाले पनि जान्न चाहनुहुन्थ्यो होला यो कुरा, यही बेला चाहिँ छुट्नु भएछ। फेरि अर्कोचोटि उहाँले सोध्नुहुन्छ, नायिकालाई नि बोलाएर सोध्नुहुन्छ यो प्रश्न। ठिकै छ। अब हामी यो औपचारिक रूपमा उद्घाटनको सेसनमा छौँ र किरण दाईलाई म अनुरोध गर्न चाहन्छु, किरण दाईको आफ्नै स्टाइल छ यो गाई जात्राको उद्घाटन गर्ने, बाँकी किरण दाईबाट।
धन्यवाद। ह्याप्पी गाइजात्रा। यहाँ उपस्थित हुनुहुने सम्पूर्ण मेरो अति आदरणीय पूजनीय ढोगनीय दर्शकहरूलाई म सबैको तर्फबाट चार अमल शिर झुकाएर नमन गर्न चाहन्छु। र यो अनौठो खालको आजभन्दा 8-10 वर्ष अगाडि मेरो एउटा मानस पटलमा के एउटा फुट्यो भने, अझ मैले त यो बिआइसिसीको ठ्याक्क अगाडिपट्टिको गेटमा मुलुक चलाउने मूर्धन्य, मुलुक हाँक्ने, मुलुकलाई के अरे अगाडि लिएर जाने नेताहरूको फोटोहरू राखेर फोटोलाई देखाएर हाँस्ने भन्ने एउटा मेरो मनमा थियो, त्यो चाहिँ पुरा आउन सकेन। अनि त्यही कुरा मैले रेडियो अडियोको हाम्रो दिपेन्द्र खनिया भाइ उहाँ हुनुहुन्छ, उहाँलाई मैले भनेको यतै रेडियो अडियोले गर्छ नि त यो काम भनेर विगत 5-7 वर्षदेखि रेडियो अडियोले यो काम गर्दैछ। यो भनेको यो विगतमा जनताहरूलाई दुःख दिने र देशलाई अस्तव्यस्तमा पारिदिने र आफ्नो मात्रै स्वार्थ र आफ्नो परिवार पार्टीको मात्रै हितलाई हेर्ने मूर्धन्य होइन, त्यस्ता नेताहरूलाई सम्झेर व्यङ्ग्य गरेर हाँस्ने हाँसो हो। आजको यो कार्यक्रम त्यो हाँसोबाट उद्घाटन हुनुहुन्छ गर्दैछौँ हामी। 1 2 3 भन्ने बित्तिकै तपाईँहरूले पनि हाँसेर साथ दिनुहोला। धन्यवाद। 1 2 3। बिआइसिसीतिर फर्काएर। ल धन्यवाद,
धन्यवाद। यो उद्घाटनको सत्रबाट मैले दाइहरूलाई एकछिन आसन ग्रहणको लागि अनुरोध गरेँ।
धन्यवाद भाइ।
किरण दाई पनि आमामा जुत्ता पनि उस्तै छ, दाईको प्यान्ट पनि माथि गएको हि अनि ह प्यान्ट पनि दाईको त हि ह, अब डान्स पनि उस्तै छ। गाई जात्राको रिहर्सल पनि चलिरहेको छ। धेरैजना कलाकारहरू रिहर्सल गर्दै आउँदै आउँदै जाँदै रिहर्सल गर्दै चलिरहनु भएको छ। यो हामीले हास्य व्यङ्ग्यको सुरुवात हाँसोबाट किन पनि गरिरहेका छौँ भने आज देश यस्तो भयो, आज विद्वान बौलाउँदैछ र देशमा विकृति मौलाउँदैछ, हो कि होइन? आज विद्वान बौलाउँदैछ र देशमा विकृति मौलाउँदैछ, चालक मापसेमा लट्ठ छ, सावधान खलासीले देश चलाउँदैछ। र लाइसेन्स प्राप्त गरेको अनुभवी चालकहरूद्वारा देश अगाडि बढोस्, हाम्रो अनुरोध यो हो, शुभकामना यही हो। आजभोलि हेर्नुपर्छ सडकको स्थिति, उतापट्टि धुलो उस्तै छ, पानी पर्दा हिलो, घाम लाग्दा धुलो। म एउटा गीतमा थोरै सुनाउँ। हे घाम लाग्दा धुलोले छोपिने, घाम लाग्दा धुलोले छोपिने, पानी पर्दा हिलोमा चोपिने, सडक विभाग बैमानी समयमा कामै नगर्ने, सडक विभाग बैमानी समयमा कामै नगर्ने। हे बीच।
हिँडे जरिवाना लगाउने, बाटोको त छेउमा हिँड्नु पर्यो नि त। बिचमा हिँडे जरिवाना लगाउने, छेउमा हिँडे ढलैले बगाउने, सडक विभाग बेमानी असारमा कमिसन खाने। हाम्रो ट्राफिक दाजुहरू नेपालमा सबैभन्दा बढी कसैले मेहनत गर्छ सरकारी मान्छेमा भने हाम्रो ट्राफिक दाजुहरू। मेरा बा, तपाईँ हामी धुलो भनेपछि हैरान हुन्छौँ, मास्क लगाइरहेका छौँ। अहिले पनि योभन्दा 10 गुणा बढी धुलो उड्दा पनि हाम्रो दाजुहरू ड्युटी गरिराख्नु भएको हुन्छ। सिटी तिर्र तित फुक्नै पर्यो कि चाहिँ मास्कमै सिटी फिट गरिदिनु पर्यो, नत्र त मास्क खोल्नै पर्यो नि त। आज अब उतातिरको माइकलाई दाजु म्युट गरिदिनु न दिदी। हजुर, हाम्रो दिपा दिदी पनि आउनु भएको छ। एकछिन पर्खिनु न, तन्केर कहाँ हुन्छ, यत्रो स्टेज बनाएको छ, तपाईँको घाँटी नदुखोस् भनेर यता तपाईँले उतै तन्किराख्नु भएको छ। हाकिम, यो बित्थामा हामीले खर्च गरिएछ नि, सरहरू घाँटी तन्काएरै भुइँमै हेर्नुहुने रहेछ, त्यही पनि बस्या बेलामा। मेरा भा, हाम्रो ट्राफिक दाजुहरू, प्रहरी दाजुहरूलाई पनि गाह्रो छ, सशस्त्रको दाजुहरूलाई पनि गाह्रो, जनपदको दाजुहरूलाई पनि गाह्रो, असाध्यै गाह्रो। दङ्गा फसादमा जानुपर्ने त्यो बन्दुकहरू दिएको हुँदो रहेछ, यो कहिलेदेखि अरकट्टेको नि पसाङ्गेको बन्दुकहरू बेला बेला एक्सर्साइज हुँदैन त्यसको, अनि कठाङ्ग्रेको हुन्छ, कुन बेला पड्कायो तल हानेको गोली उछिटेर छतमा पुग्छ। आमामा बाङ्गिएको क्या त्यो, यस्तो भएर दोब्रेको नि ढोका दोब्रे जस्तो। अब तेल सेल हालेको छैन, कमिसनको चक्करमा तेल पनि यस्तो आउँदो रहेछ कि सरहरूले सिगान जम्मा गर्नु हुँदो रहेछ, किन भनेको तेल चिप्लो पार्न अरे। फेरि अब बडो गाह्रो छ ड्युटी। फेरि सरहरूलाई सबभन्दा टेन्सन कहाँ हुन्छ भने कसलाई कतिखेर सलाम ठोक्ने र कतिखेर लाठी ठोक्ने। पोहोर साल लाठी ठोकेको मान्छे यो वर्ष सलाम ठोक्नेमा परेको हुन्छ, यो वर्ष सलाम ठोकेको मान्छे अर्को वर्ष लाठी ठोक्नेमा पर्छ। जे भए पनि देश र जनताको सेवामा जुट्नुहुने हाम्रो सुरक्षाकर्मी दाजुहरूको सम्मानमा एकचोटि जोरदार ताली बजाइदिनु होला सबैले। ओके छ त। यो हाँसो व्यङ्ग्य सँगसँगै राम्रो कामलाई पनि समर्थन गर्दै अगाडि बढ्ने हामी यो नयाँ प्रचलन सँगसँगै पनि अगाडि बढ्ने कोसिस गरिरहेका छौँ। र अहिले भने म यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु नक्कली माधव नेपाल बनेर पनि उहाँले खेल्नु भएको छ। अनुहार हेर्दाखेरि सेम देखिन्छ। मेरी बादशाहीमा त्यो ज्वाइनारायण कति परेको कति परेको परेको परै परेको परै। कमल मैनाली दाई जोरदार तालीको साथमा स्वागत गरौँ। दाई एउटा माइक पनि लिएर आइदिनु होला, दाईलाई माइक उपलब्ध गराउनु होला। उहाँको अनुहार देखेर माधव नेपालले के भन्नुहुन्छ होला? वर्तमान परिप्रेक्ष्यमा माधव नेपाल, दाई मुख चलाउनु नि तपाईँ, आवाज ननिकालिकन है, म उता फर्किन्छु। वर्तमान परिप्रेक्ष्यमा माधव नेपाल र कमल मैनाली एकअर्काको अनुहार हेर्दा ठ्याक्कै मिल्ने देखिएको छ। ठ्याक्कै आएन त, दौरा सुरुवाल मात्रै लगाइदिने भने त सेमै भइहाल्ने थियो नि। एकचोटि जोरदार ताली कमल मैनाली दाईको लागि।
सङ्घर्षको मैदानमा यहाँहरूलाई गाई जात्राको अभिवादन छ। भाइ, तपाईँले मलाई यहाँ किन बोलाउनु भयो? स्वर सुकेको छ।
तपाईँलाई हामीले बानेश्वरको गाई जात्रामा दुःख दिनको लागि बोलाएको होइन, हँसाउनको लागि, मुक्तक सुनाउनको लागि पनि हामीले बोलाएको हो।
हिजो आज म सङ्गत ठुलै मान्छेको गर्नुपर्छ भनेर कस्तो भएको छु भने नेता जस्तै भएको छु। अब जनताको काम गर्छन् भनेर चुनाएर पठायो, संविधानमा गएर सुतेर बस्छन्, केही काम गर्दैनन्। म पनि त्यस्तै भएको छु। नाम चाहिँ हाँसेको लगाएर हँसाउने ठाउँमै छोडिसकेँ। ए नेता र म उस्तै भएको छु। परेको परे परेको परे कति परे परे ठाई भएन भनेको ल
भन्न चाहिँ कति परेको कति परेको भन्छ कि जयनारायण, खासमा तिमीले पढ्न चाहिँ कति परेको
भन्यो नि, कति पर्यो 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 परेकै थाहा भएन भनेको, त्यस्तो परेको ल म।
पढ्न कति थाहा त हुन्छ नि त, त्यो कति लेभल हुन्छ नि पढाइको लेभल, कति लेभल पऱ्यो लेभल
त्यो लेभल भनेको ए त्यसो भन्न त त्यो ब्ल्याक लेभल सक्यो है, त्यो अब त्यो ब्लू लेभलको त्यो आर्टी भएको छ, त्यो पनि सकिन्छ म अब।
कति हाँस्ने म त हाँसेर मर्ने भयो। त्यस्तो लेभलको कुरा गरेको छैन क्या जयनारायण।
के भनेको त्यो भन्न त,
त्यो पढाइको डिग्री हुन्छ नि, डिग्री कति डिग्री कति डिग्री कुन डिग्री पऱ्यो?
डिग्री भनेको त्यसो भन्न त लेभल भनेर डिग्री त्यो अस्ति 104 पुगेको अघि डाक्टरले पानीपट्टि गरेपछि कति हो?
डिग्री कति हाँस्ने, म त हाँसेको हाँसे भयो। त्यस्तो डिग्रीको पनि कुरा गरेको छैन कि ज्वाइँ नारायण। त्यो ठ्याक्कै भन्दा जनताले जान्न चाहन्छ है, कुन स्टेजसम्म पुगेको छ पढेर भनेको क्या,
त्यसो भन्न त अब डिग्री लेभल भनेको त कुन स्टेज भनेको?
कुन स्टेज?
त्यो हिजो पोखराको स्टेजमा थियो, आज बानेश्वरको स्टेज पुग्यो।
कति दिक्क लाग्यो, म दिक्क लाएर मर्ने भयो। त्यो पनि भनेको होइन क्या, त्यो पोइन्ट हुन्छ नि, पोइन्ट कुन बिन्दुमा पुग्यो चाहिँ त्यो बिन्दु चाहिँ भन न।
कुन बिन्दुमा पुगेको? कहाँ बिन्दुको घर पुगेको पनि थाहा भयो तिमीलाई? ए साथी, म तिमीसँग बोल्दैन भन्यो भने कति पऱ्यो कति पऱ्यो परेको परे परेको परे थाहा भएन भनेको। त्यस्तो पर्ने मान्छे म कुरा गर्छ।
कति पढेछ ज्वाइँ नारायणले, कति पढेछ, साह्रै विद्वान रहेछ नि, डाक्टर बाबुराम भट्टराईको लेभलको रहेछ। ल।
समूहसँगै जी
पहिला तिमी हाँसाउ, नाच्ने होइन, पहिला हँसाउने हो होइन?
पुरा थाहा नपाउँदा कसरी बोल्दा रहेछन् भन्ने तपाईँले थाहा पाउनुहोस् न। सँगै जिरे खोर्सानी का लेखक निर्देशक छक्का पन्जा 6 को टिम भनौँ न, निर्माता जितु नेपाल।
Thank you, नमस्ते, नमस्कार, बधाई छ भाइ। धेरै
यो आफ्नै हो दाइ, पोहोर भाडाको थियो, कति भाडाको लाउनु भनेर आफ्नै किनेको लाएर।
अब आफ्नै सिलाउँदाखेरि त वेस्टकोटलाई पुग्ने कपडा त सिलाउनु पर्छ नि, यो अर्को पाइन्टको किन हाले?
पाइन्टको होइन दाइ, भित्रीको हो यो।
ए भित्री पाइन्टको त अलि महँगो पर्छ क्यारे नि त, त्यही भएर भित्रीको।
पर्छ नि दाइ,
एकदम हजुर, यसैले काण्डको रहेछ, किन बढाउनु? सबै आफू नि धेरै बढे जस्तो कुरो नगर नि, 1 इन्च बढी हो।
हामीलाई घटाउनु पर्ला जस्तो भयो दाइ। यतिलाई एक इन्च भन्छ, कुन कहाँको मिटर हो दाइ यो?
ठिक
एकचोटि जितु दाइलाई धेरै धेरै धन्यवादको
हो, कुरो चाहिँ ठिक भयो। साउन्ड सिस्टमवालाले भनिसक्यो काम छैन भनेर, कपाल ठाडो पार्दैमा हुँदैन नि राजा। जाऊ उता बस जाऊ। दारी काट्ने पैसा नभएर बिलेटले नकाटेर दारी चाहिँ चुस्स राखेको छ। म भोलि एउटा बिलेट किनिदिउँला। हेलो नमस्ते, हामी रोडमा कार्यक्रम गरिराखेका छौँ, सडक जाम भएको छ, यसका लागि क्षमा प्रार्थी छौँ। विशेष त यो रुखको ख्याल गरिदिनु होला, बल्ल बल्ल यति बनाएको छ। यहाँको चौर यो सबै काङ्ग्रेसको रोड हो, किनभने रुखै रुख छ। तर विडम्बना काङ्ग्रेसले पनि रुखमा भोट हाल्न पाएन, यो पालि हँसिया हथौडामा हाल्न पर्यो। को कतिखेर मिल्छन् थाहा छैन। नेता चाहिँ मन लागेका बखता मिल्ने, अनि हामी जनता चाहिँ त काङ्ग्रेस, म एमाले, म माओवादी, म फोरम भनेर झगडा गरेर ढुङ्गा हान्ने, यस्तो नि देश हुन्छ। त्यसकारण अब नेताभन्दा पहिले हामी जनता मिल्नुपर्छ। सबैजनाले भन्नु पर्यो, पूर्व मेची पश्चिम महाकाली सबै हामी नेपाली एक हुनुपर्छ, हो कि होइन? यही बेला फोन थर्क्यो, यो आफ्नै हो, फेरि भेटेको होइन, कसले गर्यो? आज गाई जात्राका दिन त पत्रकारका फोन पनि हामीलाई, ऋषि धमलाको फोन पनि हामीलाई, टेलिभिजनको फोन पनि हामीलाई। आज त नेताका पछि छैन, सबै हाम्रो पछि छ। भोलिबाट फेरि छैन। यो काँधमा छोरी हाल्ने को हो? फ्याट्ट छोरी झर्लिने फेरि। म त बच्चैमा कति बढेकी नानी भन्ने त बाबुले काँधमा हाले, छोरीलाई कति आनन्द। ठिकै छ। रेडियो अडियोको र न्युज 24 को यो संयुक्त आयोजनामा आजको यस गाई जात्रा विशेष कार्यक्रममा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। छक्का पन्जा पनि हो, असोज 11 गते भनिसकेका छौँ, धेरै नभनौँ, भन्दा भन्दा तपाईँहरू पनि थाकिसक्नुभयो। असोज 11 गते छक्का पन्जा छ, छक्का पन्जा 2, एकलाई जसरी रुचाउनु भएको छ 2 पनि तपाईँहरूलाई मनपर्छ भन्ने हामीले आशा गरेका छौँ। कालो चस्मा लाउनु भएको दाइ यता आउनुभयो, हातमा ओकेटोकै छ, ठुलै मान्छे हुनुपर्छ, सानातिनाले त त्यो बोल्दै बोल्दैन नि। ट्राफिक व्यवस्थापनमा अलिकति गाह्रो भएको छ भने प्रहरी दाईहरू माफ गर्नुहोला, यो एउटा अहिले महोत्सव भएको कारणले यो कार्यक्रम गरिएको हो, यसलाई अन्यथा नलिदिनु होला। अब यतापट्टि चाहिँ काँडे तार लगाएर रोक्नुपर्छ जुलुसलाई, ढुङ्गासुङ्गा हाल्लान् भन्ने डर हुन्छ। यतापट्टि त्यस्तो डर छैन, किनभनेदेखि यो गाई जात्रा प्रोग्राम हो, यो रमाइलोको लागि, यो कुनै राजनीतिक कार्यक्रम होइन, कसैलाई दबाब दिने कार्यक्रम होइन, हामी समग्र दर्शकहरूलाई मनोरञ्जन प्रदान गर्ने कार्यक्रम रहेको छ। चिठी बजाइरहने दाई को कति बजाएको?
बच्छ भन्ने त थाहा भइगयो नि। एक दिन मैले एक बाटोमा गइरहेको ट्राफिक दाईसँग फेला पर्यो, अनि ट्राफिक दाईले हात मात्रै हल्लाउनु भयो, सिठी रहन्छ दाई, अनि सिठी खोइ त आज सिठी बजाउनु पर्दैन भनेको, बिहान छोरोले स्कुल जाने बेला लिएर गयो नि। किन भनेको आज फुटबल म्याच छ, रेफ्रीलाई चाहिन्छ भनेर लिएर हिँडेछ। ट्राफिक दाईहरूलाई नि बिचरा गाह्रो छ, बाटामा यस्तो घाम छ, टन्टलापुर घाम छ, दिनभरि बसेर मलाई यस्तो लाग्छ गाडी रोक्ने ट्राफिक छुट्टै हुनुहुन्छ, मान्छे रोक्ने ट्राफिक छुट्टै छन्। फेरि दुईजनाले गाडी रोक्छन् भने 10 जना ट्राफिकले मान्छे रोकेका हुन्छ। यहाँ गाडी आउँदैन, मान्छे छुप लाएर बसिरहेका छन्। जब ट्राफिकले तुर्र गरेर गाडी खोल, मान्छे त्यही बेला बाटो काट्न थाल्छन्। अनि ट्राफिकले कठलो समातेर यता ताने, 10 जनाले यता तानेको छ, 10 जनाले उता तानेको छ, बिचबाट गाडी पठाएको छ। हामी नेपालीलाई कति हतार। अब जेब्रा क्रसबाट मात्रै बाटो काट्नुपर्छ भनेर भनिदिएका छन्, तर जेब्रा क्रस कहाँ कहाँ छ भन्नेलाई पनि थाहा छैन। माइती घरको मान्छे बानेश्वर आउनु पर्यो भने फेरि माइती घर बाटो काटेर जानु पर्यो भने यहाँ आएर जेब्रा क्रस गरेर जानुपर्छ, जेब्रा क्रसै छैन। त्योभन्दा एउटा सानो प्लास्टिकमा जेब्रा क्रस बनाएर आफैले लिएर हिँड्ने, जहाँबाट बाटो काट्न मन लाग्छ ठ्याक्क राख्ने अनि हिँड्ने। ट्राफिकले क्या भन्छ, जेब्रा क्रस देखेन कि? गाडी रोक्ने ठाउँ पनि तोकिदिएको छ, तर त्यहाँ रोक्दै रोक्दैनन्। यति हतार छ हामी नेपालीलाई। मोटरसाइकल घुइँक्याउनु पायो भने यसरी घुइँक्याउँछौँ, ट्राफिक हेर्दैनौँ, बत्ती हेर्दैनौँ। अनि त्यो त्यति हतारमा कहाँ जान्छ, के रहेछ त यसको काम भनौँ। रत्न पार्कमा बिहारीले पुरै चटक देखाइरहेको हुन्छ, त्यही हेरेर बसिरहेको। ऊ त्यहाँ तल पुलमा त्यो डोजरले माटो खनेर पुल बनाउन लागेको छ, त्यहाँ मोटरसाइकल लगेर त्यही हेरेर बसिरहेको छ। त्यहाँ हेर्नु साटो त बरु यहाँको ट्राफिक लाइट हेरे हुन्छ नि। त्यति बेफर्सितला छौँ हामी नेपालीहरू। काँध चढेर ताली बजाउने सानी नानीहरूलाई धेरै धेरै धन्यवाद। म धेरै बोल्दिनँ। देशमा राम्रो होस्, देशमा सधैँ गाई जात्रा नहोस्, हामी त्यही कामना गर्न चाहन्छौँ। नेताले चाहे भने जतिखेर जोसँग पनि मिलेर आफ्नो स्वार्थ पुरा गर्छन्, तर हामी जनता चाहिँ त्यही नेताका पछि लागेर एक आपसमा झगडा गर्छौँ। त्यो काम कहिल्यै पनि नगरौँ। हामी आफू जनतामा विभेद नहौँ, म यही भन्न चाहन्छु। र धेरै कुरा नगरिकन म स्टेजमा अब आमन्त्रण गर्न चाहन्छु तपाईँले प्रतीक्षा गर्नुभएको छक्का पन्जाका राजालाई बोलाऊँ। यति यति हल्लामा राजा आउँदैन। कहाँको राजा फेरि? लावण्य देशको आउँदै हुनुहुन्छ दीपक राज गिरी। एकताल जोरदार तालीले स्वागत गरौँ। हेर्नुहोस् त अहिलेसम्म पनि कति ह्यान्डसम।
नमस्कार। छक्का पन्जाका नायक जितु नेपाल। हिरो हुनलाई हाइट चाहिँदैन भन्ने कुरो त यहाँ थाहा हुन्छ।
यतिलै तल्कामा चाहिँ गयो। हाइट भएको तपाईँहरू हुनुहुन्छ नि त।
अब एकछिन, अब यो भाइ त्यो चोरीको गीत फेरि बजाउने त।
यो चोरीको भनेको वास्तवमा के हो?
अनि
यो कुरा के हो? यहाँ क्लियर आजको दिनमा जनता जान्न चाहन्छन्, बताउनुहोस् त।
यो चोरीको गीत होइन, हाम्रो नेपालकै छोराछोरीको गीत हो, यो लोकगीत हो। र अब यहाँ दिपाजीले फेरि बोलाउँ नाच्नलाई।
आउनु पर्यो,
गुड, राम्रो crowd, thank you very much. सबैभन्दा पहिला तपाईँलाई नमस्कार गर्न चाहन्छु। अनि छक्का पन्जालाई एकदम माया गर्नुभएको छ, फेरि छक्का पन्जा 2 त्योभन्दा पनि धमाकेदार हिसाबले आउँदैछ। त्योभन्दा अगाडि यो स्टेजले धान्छ कि धान्दैन दिपाजीलाई म बोलाउँदैछु यहाँ।
आउनुहोस्।
ए दाजु नसमाउ नारीमा।
होइन, दिपाश्रीजीले माग्नेसँग नाचेर हुन्छ, दिपाजीसँग नाच्न पर्दैन,
ओके, 1 2 3 गो।
त्यो त हुँदै हुँदैन नि। 3 म केदार घिमिरे माग्ने बुढालाई पनि फेरि बोलाउँछु। केदारको नाच हेर्नु भएको छ नि टिभीमा, युट्युबमा, यस्तै छक्का पन्जाको गीत ल।
अहिलेको गीत खोइ।
नमस्ते
एकचोटि कम्मर के हल्लाएको थिएँ, डान्सरै भन्ठानेछन्, बोलाएको बोलाइ गर्छन् त।
भाइ, तिमीलाई डान्सर भन्न ठानेको होइन, मेरो डान्स राम्रो लागेर फेरि बोलाएको हो कि होइन?
उता देउबाजीलाई रुख बचाउन गाह्रो छ, ऊ त्यहाँनिर हाम्रो पुलिस दाईहरूलाई रुख बचाउन गाह्रो भइसक्यो। सानो बिरुवा छ, माया गरौँ।
ए दाजु नसमाउ नाडीमा, ए दाजु नसमाउ नाडीमा, लब पर्यो जौहिन झाडीमा। आगो छ होइन त? वास्तवमा जहिले पनि दीपकले मलाई बोलाउँदा स्टेज भत्किन्छ भन्छ, त्यही भएर म एउटा गीत लिएर
दुब्लाउँदै जानु पनि भएको छ।
यो दिपा दिदी चाहिँ यति मोटी हुनुहुन्छ, एकछिन एकैछिन एक सेकेन्ड,
कसलाई
यति मोटी हुनुहुन्छ, उहाँको एउटा नराम्रो बानी छ, त्यो के भने सुत्दाखेरि असाध्यै घुर्ने, घुराइ पनि अचम्मै छ, वाटाटाटाटा वाटाटाटाटा।
सार्वजनिक ठाउँमा के भनेको? कहिले सुते तिमीसँग म?
अस्ति एक दिन मेरो घरमा आउनु भएको थियो बडा पाहुना मेरो दिदी, अनि सुत्नुभयो, बिहान त घुर्न थाल्नु भएछ, गाउँभरिका मान्छेहरूले फोहोर लिएर आएछन्, फोहोरको ट्र्याक्टर आयो भन्ठानेर।
छक्का पन्जा 3 बनाउँछु पखलास माग्ने।
आफ्नो आफ्नो खुट्टामा आफैले पङ्चर हान्नु छ है, म त केही भने छैन नि।
गीत रेडी? ल गीत रेडी छ, ल एकछिन अब नाचौँ, रमाइलो गरौँ।
हाम्री दिपा दिदी पनि कति भाग्यमानी हो, बिचरा बालककालमा बाको ढाडमाथि चढ्न नपाएको अहिले सबै असुल्याएको छु। कहिले माग्नेका ढाडमा गोला बनाएर, कहिले जितु नेपाल। यसै त डल्लो दाइ, त्यसमाथि त्यसरी थिचेपछि के होला दाइको हाइट। बच्चा भएपछि अहिले यसो विचार गर्छु कि मेरो सानो छोरो छ, राति सुतोस् भन सुत्दैन, सुतोस् भन सुत्दैन, उल्टै के भन्छ बाबा घोला भन्नु न, यसो गरेर चढाइदियो घोडा, अलि अग्लो घोला अरे, खुट्टा सिधै अझै अग्लो बनाउनु भन्छ, ढाडमा चढेर माथि झुल हल्लाउनु पर्ने। मेरा बा दिपाश्री निरौलाको पनि बाल्यकाल सुरु भएको छ नि त बिचरा, पनि पो गरायो त फेरि। मेरा बा धन्न टिभीमा देखाउँदैन नत्र बुढीले मार्थ्यो।
भेट्ने निम्ता दियौ तिमीले हर्षित हुँदै तिमी सामु गए, भेट्ने निम्ता दियौ तिमीले हर्षित हुँदै तिमी सामु गए। जब तिमीले आफ्नो रियल फेस देखायौ, मा कसम म त 5 दिनसम्म बेहोस भएँ।
यो न्युज 24बाट लाइभ भइरहेछ। मम्मीलाई मिस कल हान्छु नि त एकचोटि।
हौ गुराँसैको फेद मुनि सम्झनाको छाया, धुमधुम। गुराँसैको फेद मुनि सम्झनाको छाया, बुढिया पहिला गए पनि त्यसकै लाग्छ माया। अच्छा राम्रो छ, भेरी गुड भेरी गुड, राम्रो। कम्मरैमाथि पटुकी, पटुकी माथि घैला, धुमधुम। कम्मरैमाथि पटुकी, पटुकी माथि घैला, आफू विदेश गएको बेला बुढिया गएछ पहिला। नानीको समस्या हो, पुरा कराउँदैछ त, पीडामा पनि हाँस्दैछ। दुई जोर जुत्ता फाट्यो मेरो उनको लागि धाउँदा, वा वा। अमित नानीको जुङ्गा पनि छ, अब बिस्तारै भनौँ। दुई जोर जुत्ता फाट्यो मेरो उनको लागि धाउँदा, भुइँमा खुट्टा थिएन कसम उनले आँखा सन्काउँदा। नाक पनि घिरौला जत्रै भएको थियो, अहिले घटेको है। नाक पनि घिरौला जत्रै भएको थियो उनलाई भगाइ ल्याउँदा, म त जिउँदै नर्कमा पुगेको थिएँ हजुर, ल्याएकै 3 महिनामा घोरले छोरो पाउँदा। ताली बजाउँदा माइन्ड नगर्ने नेपालको एकमात्र कलाकार हुन आँटेको सुमन कार्की हो। अब राजा नानी यता हुनुहुन्छ, राजा नानीको बारेमा धेर बोल्ने कुरो भएन, फेरि अर्कोचोटिदेखि स्टेजमा टाइम नदिनु होला भन्ने पिर। त्यसैले अगाडि फेरि यो नानी यस्तो गरेर हेर्दै रहेछ, अगाडिपट्टि यो फुच्चे फुच्चे बाबु। यो केटाकेटीले कहिलेकाहीँ आमा बुवाले यस्तो टेन्सन दिन्छ नि, कहिलेकाहीँ यस्तो खतरा छ। मेरो एकजना छिमेकी,
ए अर्का के के बोल्ने, आफ्नै आवाज बोलाउनु। कहिलेकाहीँ चिन्टु,
उसको नाम इन्दु, मेरो नाम बिन्दु, जहाँ गयो नि दाजु भन्यो भने बेइज्जत हुने, चढ्दिएको गई रुँदै रुँदै।
बाबा ये क्या है, बाबा ये क्या है, फलाम है, ठ्याक ठ्याक।
यति भनौँ।
धोका दिँदैनस् नि, धोका दिस् भने हाम्रो ग्याङ क्यान्डी क्रस होइन। डाइलग आफै थपहरू भन्न मिल्दैन।
म बच्चा कुरा गरेको थिएँ, कोही कोही बच्चा यस्तो डेन्जर हुन्छन्। मेरो छिमेकी यस्तो खतरा एकजना बच्चा छन् जसले हरेक टाइम स्कुलमा काण्ड मचाइरहेका छन् र मचाइरहेका हुन्छन्। अस्ति एकचोटि के भयो भने रुँदै रुँदै आइरहेको थिएँ, रुँदै रुँदै आइरहेको थिएँ। के भयो बाबु तिमीलाई के भयो भनेको,
अनि मिसले मलाई कुट्नु भयो।
तिमीले के गरेर मिसले कुट्नुभयो? अहिले सबै बाल मैत्री स्कुलहरू छन्, कुट्न पाइँदैन बाबु, मुद्दा हाल्न सकिन्छ भनेको।
अनि मैले त मिसलाई त कुखुरा भन्दै,
किन कुखुरा भनेको त मिसलाई भनेर भनेको।
अनि किन त म चाहिँ दुःख गरी गरी उहीसँग ट्युसन पढी पढी एक्जाम लेख्छु, अनि रिजल्टको बेला चाहिँ जहिले अन्डा दिनुहुन्छ।
ताली बजाउँदा माइन्ड गरिदिने। त्यही बच्चा फेरि एकचोटि के भयो भने स्कुल गएन 4-5 दिन, 5 दिन जति स्कुल गएन। सर आएर सोध्नुभयो, बाबु किन स्कुल नआएको त?
अनि म त बिरामी छु।
बोलिरहेछस्, हिँडिरहेछस्, फुटबल खेल्न बिरामी हुँदैनस्, कसरी बिरामी भइस्?
अनि मलाई त रोग लागेको छ।
के रोग लाग्यो तँलाई यस्तरी हिँड्दै खाँदै गर्ने मान्छेलाई?
मलाई बर्ड फ्लू भएको छ।
हे भगवान, सरले भन्नुभयो बर्ड फ्लू भनेको चराहरूलाई लाग्छ, उड्ने पन्छीहरू लाग्छ, तँलाई कसरी लाग्यो?
अनि लाग्दैन त, म चाहिँ जहिले होमवर्क गरेर जान्छु, जहिले अनि पढ्छु, मिसले चाहिँ मलाई जहिले अनि होमवर्क भएन भनेर कुखुरा बनाउनुहुन्छ। कुखुरालाई बर्ड फ्लू नलागेर के तपाईँलाई लाग्छ?
राम्रो छ, ताली बजाउँदा झन् राम्रो हुन्छ। तिमी बिना मर्छु भन्थी, बाबा बाबा, तिमी बिना मर्छु भन्थी, तिम्रो लागि जे पनि गर्छु भन्थी। कहाँबाट आवाज यस्तो फेरि भयङ्करै आयो त। राम्रो छ। तिमी बिना मर्छु भन्थी, तिम्रो लागि जे पनि गर्छु भन्थी, म पनि त धेरै माया गर्थे, घुमाउन लान्थे भन्थी, खुवाउन चिकन चिल्ली छैला। म पनि त धेरै माया गर्थे, घुमाउन लैजाउन भन्थी, म पनि खुवाउँथे चिकन चिल्ली छैला। म परे मोटरसाइकलवाला, कारवाला पाएपछि त मरी गई छे पहिला। सबै समस्या तपाईँसँगै मात्रै मिल्छ कि क्या हो कि? करा करा देख्छु त। श्रीमती पहिला गयो भन्दा पनि यसो छ, कारवाला लगो भन्दा पनि यसो छ, छैन? कुन बाइक छ तपाईँको? अब थोरै हजुर दाजु के सक्यो मेरो समय?
बुलेट। बुलेट।
यहाँ थोरै नेताहरूको पनि सुनाउ भनेको कतापट्टि कागज थियो सत्य हाल्यो, कता परो परो।
रेस्टिकेट हुन्छ है फेरि।
चिट चोर्न पाइँदैन रे। राजा दाइले पनि त्यसो गरेर त मास्टर्स गरेको नि, भन्न मिल्दैन, भन्नु नभएको छ। म पनि मास्टर्स गर्दैछु है, आफ्नो दिनु पऱ्यो नि त प्रमोसन। आरआरमा मास्टर्स गर्दैछु, कलेज चाहिँ जान पाएको छैन, सेमेस्टर लागु भएर टेन्सन भइरहेछ। जागिर पनि खानु पऱ्यो, जागिर खाएपछि उता जान नपाएन, उता गएपछि यता जागिर नपाएन, टेन्सन।
पढ्न चाहिँ पढ्दैछ, एडमिसन गरे हौ।
गर्न खोजेको पाएन नि त। ठिकै छ, अब नेताको कुरा गर्नु मन लाग्यो कि।
शेरबहादुर देउवाले गीत गाउनुभयो, देख न चम्पा।
ए बाबा देखा न चम्पा सु, यो कता प्यारोडी बनाएको डाइरेक्ट गीत गाइछु। देख न प्रचण्ड सुन न प्रचण्ड, तम्रा त हाम्रा बाहेक के छ र को छ र, बिराना मुन्छेका बिरानै चल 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 चल्ती सादा सबल मान्छे हपकारम गरे क्या मैले गल्ती।
त्यस पछाडि प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्री प्रचण्डले गीत गाउनुभयो, हे मुनि, हे
श्रीमती कार्यकर्ता कलाकार राखेर, हे श्रीमती कलाकार कार्यकर्ता राखेर पार्टी सुरु गर्यौ। हे श्रीमती कार्यकर्ता कलाकार राखेर पार्टी सुरु गर्यौ। जनकपुरतिर झन्डै कुटाइ खानु पाउँदाखेरि चाहिँ गर्नु गर्यो, स्क्रिप्टै चेन्ज भयो यसको चाहिँ। सिद्ध्याइदियो, कहाँ सिद्ध्याउनु, मेरो कपी नै हरायो नि त।
ल ल ल ठिक छ, रामचन्द्र गीत गाइन्छु म, छक्कै छ एकान्छको।
ल छ एकान्छ, मलाई पनि एकचोटि प्रधानमन्त्री हुने रहर छ। काङ्ग्रेसमा देउबा र कोइराला हुन्छ, कहिले मेरो पालो आउँछ?
यति भन्दा ताली बजाउनु पर्ने। हेर त, धेरै राम्रो, धेरै राम्रो, thank you so much. यति भनौँ जस्तो लाग्यो र म धेरै बोल्न चाहदिनँ। सबैलाई जय होस्। यति राम्रो यो क्राउड, यति राम्रो माहौल।
ऊ हाम्रो छक्का पन्जावाला गाडीमा हाल्ला नि क्या डिजलको। हजुर।
अट्दैन। खै यहाँ साउन्ड सिस्टम प्रब्लम भयो जस्तो छ। ठिकै छ, यतिन्जेलमा तपाईँहरूलाई सानो एउटा मेरो सल्लाह दिन्छ है त। मोटरसाइकलको अब गीत त बजेन, ठिकै छ होइन, मलाई
फेरि बज्छ नि।
हजुर फुल फुल नभन प्रिय, त्यो फुलमा त काँडा पनि हुनसक्छ होइन। फुल फुल नभन प्रिय, त्यो फुलमा त काँडा पनि हुनसक्छ। बुलेट बाइक देख्यो भनेर झ्याम्मा हाम नफाल नानी, त्यो बाइक त भाडाको पनि हुनसक्छ। है हाम्रो गीतलाई केही भन्नु छ कि एकछिन माइक दिन्छु
हेलो, म्यानमारको भाषामा I love you लाई के भन्छ थाहा छ? त्यो सानो भाइलाई पनि थाहा रहेछ। म्यानमारको भाषामा I love you लाई ngamingo ayang छिट्टै भन्छ।
है।
सबैले थाहा रहेछ है।
अब I love you to भन्नलाई के भन्छ सोध्नु न फेरि है। आधी मात्रै सिकाउने अनि उताबाट I love you to भन्नु पऱ्यो भने चाहिँ के भन्ने फेरि?
अब त्यो त हजुरहरूले सिक्नु पर्यो नि है। मैले ngamingo ayang छिट्टै भनिदिइसकेँ, अब हजुरले चाहिँ टु सिकेर आउनु ल।
आउँदैन, उसलाई पनि आउँदैन, मलाई थाहा छ है। अनि प्रेमगीत 2 को कोले हेर्नुभयो त? हेरिसक्नुभयो? ओहो, thank you thank you. छुट्नु गर्ने जति कस्तो लागेको थियो भनिदिनु त, यहाँ धेरैले हेरेको छैन जस्तो है।
वाउ, कति धेरै।
त्यही त, अब जो जो छुट्नु भएको छ आज बिदा छ, यहाँ सकेर सिधै है हलतिर
यो प्रेम गीत 2 हेर्नेलाई है, ए बोजू शरम लाग्दैन कि क्या हो हामीलाई?
है।
नमस्ते सबैजनालाई। को कोले मलाई चिन्नुभयो? अङ्गद, अङ्गद।
के गर्नुहुन्छ फिल्ममा भन्नु त? फाइट खेल्ने होइन है।
मन पर्यो मेरो फाइट फिल्ममा? हात उठाउनु पर्यो, को कोलाई मन पर्यो?
Thank you.
Thank you, thank you so much.
आज हाम्रो 11 दिन 12 दिन भइसक्यो फिल्म हलमा लागेको, तै पनि एकदम हाउसफुल चलिरहेको छ, एकदम राम्रो बिजनेस गरिरहेको छ। त्यही भएर तपाईँहरू छुट्नुहुने जतिलाई पनि फेरि इन्भाइट गरौँ भनेर आएको गाई जात्राको दिन। यहाँ पनि रमाइलो छ, प्रेमगीत 2 हेर्नलाई हलमा पनि त्यत्तिकै रमाइलो छ। फर्स्ट हाफ एकदम रमाइलो छ होइन, सेकेन्ड हाफ एकदम इन्टेन्स छ।